सबैजना प्रभु येशूका दासहरूलाई जय मसीह अनि सबैजना यो भिडियो सुन्नेहरूलाई नमस्कार अनि गुड मर्निङ अनि भन्न चाहन्छु। आज हामी फेरि पनि आज आश्विन 14 गतेको दिन आज हामी बिहान हामी परमेश्वरको महिमा स्तुति प्रशंसा गरेर अब उहाँको वचनले हामीलाई के भन्दछ त्यो हेर्न गइराखेका छौँ। सदा चाहिँ हामी यशैया अगमवक्ताको पुस्तकबाट हेर्दैछौँ र आज हामी 46 पद अध्यायबाट हामी हेर्नेछौँ। 46 अध्यायको हामी आज हेर्नेछौँ 13 पदलाई। 13 पद लिनेछु अनि त्यसपछि हामी 46 पदबाट के भन्छ त्यो हेर्नेछौँ। यहाँ 46 पदको 13, 46 अध्यायको 13 पदमा यसरी लेखिएको छ, म आफ्नो धार्मिकता नजिक ल्याइरहेको छु, त्यो टाढा छैन र मेरो उद्धारले बिहालो गर्ने छैन। म सियोनलाई उद्धार गर्नेछु, मेरो ऐश्वर्य इजरायललाई प्रदान गर्नेछु। आमेन। आज धेरै मानिसहरू के गर्छन् भनेदेखि उद्धार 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 भनेर हिँडिराखेका छन्, तर उद्धार कहाँ पाउँछ थाहा छैन, उद्धार कता पाउँछ थाहा छैन। यहाँ पाउँछ कि उता पाउँछ, यहाँ पाउँछ कि त्यता पाउँछ, त्यता पाउँछ कि यता पाउँछ। मानिसहरू भन्दछन् यता पाउँछ, कोही मान्छे भन्छन् यता पाउँछ, कोही मान्छे भन्छ उता पाउँछ, कोही मान्छे भन्छन् खै कता पाउँछ कता पाउँछ, कोही मान्छे भन्छन् कतै पनि पाउँदैन, कोही मान्छे भन्छन् खै कता हो कता हो, भ्रममा परिरहेका छन्। आज त्यो ढिला सुस्ती गरेर नगरिकन आउने उद्धार चाहिँ कहाँबाट आउँछ? तपाईँ हामी ढिला सुस्ती नगरिकन पाउने उद्धार कसले दिन्छ? आज हामी यही बारेमा हामी बुझ्नेछौँ। किनभने हामीलाई ढिला सुस्ती गरेर कसैले न्याय दियो भने त्यो न्याय दिएको ठहरिँदैन, तर ठिक टाइममा न्याय दिनुपर्दछ। हामीहरूले ढिला सुस्ती नगरिकन हामीलाई उद्धार दिने, हामीलाई उद्धार गर्ने, हाम्रो उद्धार र मुक्ति दिने को हो, कसरी पाउँदछौँ? अनि आज मानिसहरू किन यता पाउँछ कि उता पाउँछ, खै कता पाउँछ कता पाउँछ भन्छ कतिले, खै कतिले चाहिँ कतै पनि पाउँदैन भन्छ, कसैले चाहिँ आफैले गर्ने हो आफ्नो उद्धार भनेर भन्छ, कसैले चाहिँ नेताहरूले मेरो उद्धार गरिदिन्छ भन्ने भन्दछ, कसैले चाहिँ राम्रो राम्रो के भन्छ सञ्चारकर्मीहरूले उद्धार गर्न सक्छ भन्दछ, कसैले चाहिँ कसलाई भन्छ, कसैले कसलाई भन्छ। आखिरी त्यो उद्धार चाहिँ कहाँ छ, त्यो मुक्ति चाहिँ कहाँ छ? अनि त्यो मुक्ति कहाँ छ, कसले गर्छ कसले गर्दैन, कहाँ चाहिँ त्यो मुक्ति छ र कहाँ त्यो मुक्ति छैन, असल कुरो कहाँ छ, त्यो असल कुरा चाहिँ मोतीका दानाहरू कहाँ छन् भनेर आज हामीले हेर्नेछौँ। अनि यसैबाट हामीले थाहा पाउनेछौँ कि हामी कुन खुट्टामा, कुन हाम्रो कुन खुट्टा होइन, हाम्रो कि कुन मार्गमा हाम्रो खुट्टा टेक्नु पर्नेछ भनेर हामीलाई थाहा हुनेछ। आउनुहोस् हामी यही कुराको बारेमा चर्चा गर्नेछौँ। हुन्छ, आज हामीले हेरिसकेका छौँ यशैया अगमवक्ताको पुस्तकको 46 अध्यायको 13 पद। 13 पदमा कसले यो भन्दैछ, म आफ्नो धार्मिकता नजिक ल्याइरहेको छु र त्यो टाढा छैन, मेरो उद्धारले बिहालो गर्ने छैन, म सियोनलाई उद्धार प्रदान गर्छु, मेरो ऐश्वर्य इजरायललाई प्रदान गर्छु। आज मेरो ऐश्वर्य इजरायललाई प्रदान गर्छु, मेरो उद्धार तिमी सियोनलाई प्रदान गर्छु भन्दै गर्दा हामीसँग चाहिँ के त, हामीसँग के सम्बन्ध छ यो पदको, हामीसँग के सम्बन्ध, हामीलाई चाहिँ कसले उद्धार गर्दछ त? यहाँ त सियोनलाई पो उद्धार गर्ने रहेछ, यहाँ त इजरायललाई पो ऐश्वर्य बनाउने रहेछ, सम्पत्ति दिने रहेछ, धनहरू दिने रहेछ। अनि हामीलाई चाहिँ कसले दिन्छ होला? अनि यही कुराहरू हामी आज हेर्नेछौँ। अनि कहाँबाट आउँछ होला, कहाँबाट बन्द हुन्छ होला, अनि हामी आज यही कुरा हेर्दै अगाडि बढ्दै हाम्रो जीवनलाई सुखमय र सफल बनाउने मार्गलाई हामी अवलम्बन गर्नेछौँ। यहाँ 46 अध्यायको 1 देखि 2 पदसम्म भनिएको के छ भनेदेखि परमेश्वरले भन्नुभएको कुरा यशैया अगमवक्ताद्वारा भन्नुभएको छ कि ती जुन प्रकारका झुट्टा देवताहरू छन्, ती झुट्टा देवताहरूले के गर्छन्, आफूलाई मूर्ति बनाउँछन्। मूर्ति हुन्छ उनीहरूको, झुट्टा देवताहरूलाई मूर्ति बनाउनु पर्छ। अनि मान्छेले मरिमरि गरेर मूर्ति बनाउनु पर्छ। ती मूर्तिहरूलाई के गर्नुपर्छ, उनीहरूले ठाउँमा समय समयमा उनीहरूले आफ्नो डोकोमा हालेर अथवा आफ्नो भारीमा हालेर बोकेर हिँड्नुपर्छ। बोकेर हिँड्दै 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 गर्नुपर्छ। कहाँ लाने हो, ठाउँ ठाउँमा सार्नुपर्छ तिनीहरूलाई।
कहिले कता लगेर पूजा गर्नुपर्छ, कहिले कता लगेर पूजा गर्नुपर्छ, तिनीहरूलाई ठाउँ ठाउँमा लगेर सार्नुपर्छ। अनि ती ठाउँ ठाउँमा लगेर सार्दाखेरि ती त के का मूर्तिहरू छन्? कोही ढुङ्गाका छन्, कोही माटाका छन्, कोही चाहिँ सुनका छन्, कोही फलामका छन्, अनि यस्ता कोही काठका छन्, यस्ता खालका मूर्तिहरू छन्। तिनीहरूलाई बोकेर हिँड्नुपर्छ। कसले बोक्छ? उनीहरूको स्वर्गदूतहरू आएर बोकेर लग्दै पनि त हुन्थ्यो नि, बोक्दैन हो। अनि यिनै मानिसहरूलाई बोकाइदिन्छ। अनि मानिसहरूले बोक्नुपर्छ, डोकामा हालेर, डालोमा हालेर, केमा हालेर, भारीमा हालेर, चुइँ चुइँ गर्दै नाम्लो लगाएर बोक्नुपर्छ। उकाली ओह्राली बोक्दै बोक्दै माथि देउरालीसम्म लानु पर्यो, त्यहाँ लगेर थपना गर्नु पर्यो, पूजापाठ गर्नु पर्यो, त्यसपछि फेरि ओह्रालो ल्याउनु पर्यो, फेरि उकालो, यस्तो किसिमको गरिरहनु पर्यो। अब ती मूर्तिहरूले त के गरिराखेका रहेछन् त भन्दा मानिसहरूलाई सुख त होइन, बोकाएर त ओह्रालो र उकालो पो हिँडाइराखेका रहेछन् मूर्तिहरूले त। मूर्तिहरूको काम के हो? मलाई धोइदे, मलाई नुहाइदे, मलाई फुल चढाइदे, मलाई टिका टालो लगाइदे, मलाई सुन्दर बनाइदे, चिटिक्क बनाइदे, अनि त्यसपछि आएर म अब उता देउरालीतिर जाने बेलामा त मलाई बोकेर लैजा, बोकेर लाँदाखेरि तँलाई थकित हुन्छस्, थकित भए थकितै तै पो थकित हुन्छस्, मलाई के मतलब, मलाई माथि लैजा, लगिनस् भने तँलाई तेरो म घरको कि बाख्रा खाइदिन्छु कि भैँसी खाइदिन्छु, तेरो कि छोरा खाइदिन्छु, तेरो कि ढाड भङ्गाइदिन्छु भन्छ। अनि हाम्रो पनि घरमा हुँदाखेरि चाहिँ वायु थियो, वायुमा अलिकति पनि खिसिक्क केही भयो भने मुख बङ्गाइदिइहाल्ने, बिरामी पारिहाल्ने। मलाई पनि एकचोटि बिरामी पारेर बेहोसै भएछु, धामी झाँक्री आएर चाहिँ नि सेरग्याम भन्छ, त्यो चिन्ता बस्दा बसिसकेपछि म बिउजेछु। अनि त्यसरी दुःख मात्रै दिने काम गर्दो रहेछ। त्यहाँ हामी हेर्छौँ भक्तपुरतिर, काठमाडौँतिर हामी हेर्छौँ कति देउता भगवानहरू बोकेर हिँडिरहेछन्, रथहरू तानेर हिँडिरहेछन्, मान्छेहरू मरिरहेको छन्। अनि यो देउताहरू, यो मूर्तिहरूले, यी रथहरूले, यो सबै त्यो आत्माहरूले चलाइराखेको छ। कतिसम्म मानव र जातिलाई दुःख दिएको, कतिसम्म यी एक त मानव जातिहरू पापले गर्दा, चिन्ताले गर्दा, फिक्रीले गर्दा, आफ्नो बिजनेस बिग्रिएर के भएर सबै चिन्तित भइरहेछन्। तर यी सबै मानिसहरूलाई के गर्छन् भने भारी बोकाइदिन्छन्। आफूले आफूलाई बोकेर हिँड्नु पर्दछ। अनि जहिले पनि ती मानिसहरूलाई पसिना पसिना चुहाउँदछन्, बोकेर हिँड्नु पर्यो। अनि नबोकिकन भएन, नबोक्यो भने भरे गएर हाम्रो घरमा केही बिगार पार्देला कि भन्ने डरै डर छ। डरै डरमा तिनीहरूलाई बोकेर हिँड्नु पर्नेछ। त्यस कारणले गर्दा त्यसमा कुनै बोक्दा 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 कुनै आशा छैन, अब कुनै भरोसा छैन, अब कुनै तिनीहरूमा कुनै किसिमको विश्वास योग्यता छैन अब। अनि मैले पनि यस जीवनको 40 वर्षसम्म तिनी परमेश्वर भगवानहरूलाई बोक्दै बोक्दै हिँडे, बोक्दै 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 हिँड्दाखेरि अनि पाउँछ कि केही भन्दा नि केही पाउँदो रहेनछ। खालि बोकेर हिँड्नुपर्ने, बोकेर हिँड्नुपर्ने रहेछ, बोका पनि बोकेर हिँड्नुपर्ने, बोका लगेर चढाउनु पर्ने, अनि विभिन्न मन्दिरहरूमा लगेर चढाउनु पर्ने, भाकल गर्नुपर्ने, अनि सबै टेन्सनै टेन्सन। हिजो अस्ति यहाँ मान्छेहरू मरेको उहाँ क्रिया गर्दाखेरि मान्छेहरूको के भन्दैछन्, सुरुमा त मान्छे मर्दाखेरि मान्छे रोए, एकै घरमा दुई तिनजना मरे, अनि त्यसपछि आएर मान्छे रुनु विधि रोए, तर पछि अब क्रिया गर्दाखेरि गाह्रो परेर मान्छे मर्ने त मरेर गए, तर हामी मान्छेलाई कति दुःख पाइयो पाइयो, कति हैरान पाइयो पाइयो भनेर फेरि हैरान पाएको कारणले रुन थाले। अनि यो के तरिका हो मान्छेलाई यो के तरिका हो? यो तरिकाले पनि मान्छेको उद्धार हुन्छ? यो तरिकाले त मान्छेहरूलाई के हुन्छ भने झन् भनौँ झन् भारी बोकाइदिएको हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले यहाँ भन्नुहुन्छ 1 देखि 2 मा कि त्यस्ता जुन मूर्तिहरू छन्, थाकेका मानिस, उनीहरूलाई जुन मानिसहरूको लागि गह्रौँ बोझ जस्तै छन्। तर 5 देखि 7 मा परमेश्वरले भन्नुहुन्छ, के भन्नुहुन्छ? तर त्यसको ठिक उल्टो, म त तिमीहरूलाई बोक्छु, म त तिमीहरूलाई थाम्छु, म त तिमीहरूलाई मेरो हातमा राख्छु। परमेश्वरले भन्नुहुन्छ। यहाँ 4 मा हेर्नुहोस् त, भनिएको छ, तिमीहरूले बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। र हामी चाहिँ मूर्तिहरूलाई थाम्नुपर्छ, परमेश्वरले चाहिँ हामीलाई थाम्छु भन्नुभएको छ। अनि परमेश्वरले त्यसरी हामीलाई थाम्छु भन्नुभएको छ। मैले तँलाई बनाएको हुँ, र म तँलाई बोकेर हिँड्नेछु। ल हेर्नुहोस् त, म तँलाई बोकेर हिँड्नेछु र तँलाई म बचाउनेछु र छुट्याउनेछु। कस्तो उल्टो कुरा परेको रहेछ। त्यसकारणले यहाँनिर के छ भने मानिसहरूले आफ्नो भगवान आफै बनाउँछन्, आफ्नो भगवान आफै बनाउँछन्, आफ्नो परमेश्वर आफै बनाउँछन्। तर त्यो परमेश्वर जसलाई मानिसले बनाउँछन् त्यो त मानिसभन्दा कमजोर हुन्छ। त्यसैले उसलाई नुहाइदिनुपर्छ, खुवाइदिनुपर्छ, बोकेर हिँड्नुपर्छ अनि यस्ता कामहरू गर्नुपर्छ। तर परमेश्वर त्यस्तो होइन। परमेश्वर जो परम प्रभु हुनुहुन्छ, उहाँले हामीलाई थाम्नुहुनेछ, हात हातै थाम्नुहुनेछ अनि उहाँले हाम्रा पापहरू पनि पखाल्नुहुनेछ, हामीलाई पश्चाताप गर्नलाई हामीलाई सम्झाउनुहुनेछ, हामीलाई पवित्र आत्मा दिनुहुन्छ अनि हामीलाई उहाँले के गर्नुहुन्छ त भन्दा बोकेर हिँड्नुहुन्छ। उहाँले हामीलाई दुष्टबाट छुट्याउनुहुन्छ, छुटकारा दिनुहुन्छ। त्यस्तो बोझ भारी बोकेको, अब त्यो मूर्तिहरूले भारी बोकाउँछन् अनि त्यस्तो भारी बोकेर दिक्क दिक्क मूर्तिको भारी बोक्दा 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 वाक्क हैरान भएर बोझले थाकेकाहरू जब प्रभुमा आउँछन् शीतल प्राप्त गर्छन्, आनन्द प्राप्त गर्दछन्। उहाँले त्यसैले भनिएको छ 13 पदमा, उद्धार गर्न म तिमीहरूलाई ढिला सुस्ती गर्दिनँ। उद्धार गर्न ढिला सुस्ती गर्नु भनेको मतलब उद्धारै नगर्नु हो। न्याय गर्नलाई ढिला सुस्ती गर्नु भनेको न्याय नै नगर्नु हो। तपाईँलाई अहिले एउटा उदाहरण दिन्छु। एउटा सर्वोच्च अदालतमा मुद्दा परेको छ अहिले, त्यसको समाचार हेर्दा पनि मलाई पनि टेन्सन हुन्छ। अनि त्यो हाम्रो अहिलेको सभामुखले ज्यान मारेको भनेर मुद्दा परेको छ। अनि ज्यान मारेको परेको मुद्दा परेको छ, तर अदालतले जहिले पनि हेर्न नभ्याउने भनेर जहिले पनि लिङ्गरिङ गरिरहेछ। एक 64 सालदेखि आज 80 साल हुन लागिसकेको छ। जहिले पनि ती जनतालाई कति दुःख दिएको, कतिसम्म दुःख दिएको। 64 सालदेखि अहिले लगभग 80 सालसम्म दुःख दिइरहने, अहिलेसम्म हेरिदिएको छैन। जहिले पनि पछि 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 पारिरहेको छ। मानिसहरूले पदका भोकाहरूलाई भनेको, पदका भोकाहरू भनेको मूर्ति पूजकै हुन्। अनि त्यस्तै गरी गरिबहरूलाई न्याय नदिने मूर्ति पूजकहरू नै हुन्। अनि त्यस्तै गरिकन त्यसै पैसालाई पूजा गर्नेहरू मूर्ति पूजकहरू नै हुन्। हेर्नुहोस् त कति न्याय गर्न कति ढिलो गरेको त्यो सर्वोच्च अदालतले, लाज लाग्दैन? तर त्यो परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर उद्धार गर्नमा एकदम छिटो हुनुहुन्छ, ढिलासुस्ती केही पनि गर्नुहुन्न, उहाँले उद्धार गर्नुहुन्छ। हेर्नुहोस् त 13 पदमा भनिएको कुराहरू, धार्मिकता, मेरो धार्मिकता नजिक नजिक आइरहेको छ र त्यो टाढा छैन, तिमीहरूको उद्धार अब बियालो हुने छैन, म सियोनलाई उद्धार प्रदान गर्नेछु भनेर भन्नुभएको छ। सियोनलाई उद्धार गर्नेछु भनेको को हो? म तिमीलाई उद्धार गर्छु भनेको। सियोन भनेको को हो? नाजरी हो, नासरत हो। अनि त्यो नासरतमा बस्ने मानिसहरू हुन्। नासरत भनेको को? नाजरी बस्ने ठाउँ हो। नाजरी भनेको को? परमेश्वरका मानिसहरू हुन्। अनि हामी परमेश्वरका मानिसहरू विश्वासले भयो, त्यहाँ इजरायलमा नाजरतमा गएर बस्नै पर्दैन। त्यसले परमेश्वर भन्नुहुन्छ म इजरायललाई, इजरायली भनेको को हो? इजरायली भनेको को त? इजरायलका सन्तानहरू हुन्। इजरायल भनेको को? याकुब हो, याकुबका सन्तानहरू हुन्। याकुबका सन्तान भने याकुब भनेको को? अब्राहमका सन्तान हुन्। हामी चाहिँ को हौँ? विश्वासले हामी अब्राहमका सन्तानहरू हौँ। त्यसकारण इजरायलीहरू भनेको जसले परमेश्वरलाई विश्वास गर्दछ उसलाई परमेश्वर ऐश्वर्य प्रदान गर्छु भन्नुभएको छ। त्यो ऐश्वर्य भनेको के हो? सम्पत्ति हो। त्यो ऐश्वर्य भनेको के हो? खुसी हो। त्यो ऐश्वर्य भनेको के हो? आनन्द हो। त्यो ऐश्वर्य भनेको के हो? केही समस्या नभएको अवस्था हो। त्यो ऐश्वर्य भनेको के हो? त्यो कुनै पनि चिजहरू बनाएका चिजहरू बोक्दा बोक्दा बोझले थाकेको अवस्था होइन, तर आनन्दले सुरक्षित, आनन्दले स्वतन्त्र भएको, खुसी भएको समय त्यो ऐश्वर्य हो। त्यसैले परमेश्वरले यहाँ भन्नुभएको छ 5 देखि 7 सम्म, म तिमीहरूलाई उद्धार गर्नमा म के गर्नेछु भन्दाखेरि तिमीहरूलाई बोक्नेछु, तिमीहरूलाई थाम्नेछु, तिमीहरूलाई उद्धार गर्नेछु, तिमीहरूले मलाई बोक्नु पर्दैन। त्यसैले येशू प्रभुले भन्नुभयो, के भन्नुभयो थाहा छ तपाईँलाई? म आएँ, को आएँ? म उही हुँ भन्ने आएँ। उही हुँ भनेको को? यावे भनेको। यावे भनेको को? परमेश्वर भनेको, परम प्रभु भनेको, युड हे वा हे भनेको। अनि उहाँ नै आएँ म भनेको। तर त्यो परमेश्वर, त्यो परम प्रभु मान्छे बनेर आए, नम्र बनेर आए भनेको। अनि उहाँले के भन्नुभयो? म यति नम्र बनेर आएँ, तिमीहरूले मलाई बोक्नु पर्दैन, तिमीहरू दास दासीलाई तिमीहरूलाई म दास दासी भन्दिनँ, अबदेखि साथी हौ तिमीहरू, मेरा सन्तान हौ, तिमीहरूलाई म बोक्दछु, तिमीहरूको सेवा गर्न आएँ, मेरो सेवा तिमीहरूले गर्न पर्दैन, म सेवाको लागि होइन, म सेवा दिनको लागि आएँ भनेर प्रभु येशूले भन्नुभएको कुरा यहाँ ठ्याक्कै यही कुरा मिलेर बसेको छ। त्यसकारण 5 देखि 7 मा भनिएको कुराले एकदम एकदम के हुन्छ भने उत्साह, जिन्दगीमा उत्साह आउँदछ, हामीलाई रमाइलो हुँदछ, यानि कि स्वतन्त्र हुँदछ। परमेश्वरले हामीलाई स्वतन्त्रता प्रदान गर्नुहुँदछ, किनभने परमेश्वरलाई बोकिरहनु पर्दैन, उहाँले नै हामीलाई बोक्नुहुन्छ। किनभने एउटा सानो छोराले बाउलाई बोकेर हिँड्यो भने कस्तो हुन्छ होला? एउटा बच्चाले, छोराले अनि अथवा छोरीले भन्ला, बाबुआमाले भन्ला छोराछोरीलाई, ल मलाई बोक भन्दा बोक्न सक्छ? सक्दैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको नजरमा हामी सधैँ सानो हो, परमेश्वरको नजरमा हामी सधैँ सानो बच्चा जस्तो हो। त्यही भएर त हामी गल्ती गरिरहन्छौँ, परमेश्वर क्षमा गरिरहनुहुन्छ, परमेश्वरको छेउमा आए क्षमा पाइहालिन्छ। जसरी एउटा छोरा छोरीले, सानो बच्चाले गल्ती गरेर पनि बाबुआमाको अगाडि आयो भने उसलाई सरसफाइ गर्छ, क्षमा दिन्छ, भलै एक थप्पड त लाउँछ होला, एक थप्पड त लाउँछ होला, एक थप्पड लायो भने यो गर्नु नहुने रहेछ भन्ने कुरा सिक्यो उसले, तर उसलाई के गर्छ? उसलाई के गर्दैन, भारी बोकाउँदैन, मलाई बोकेर हिँड भन्दैन, अनि उसैलाई बोकेर हिँड्छ। तपाईँको पनि नानी होला, बच्चा होला, फोहोर गर्छ होला, फोहोर गर्यो भनेदेखि तपाईँ के उसलाई सजाय दिनुहुन्छ? झुन्ड्याउनुहुन्छ, उँधो मुन्टे लगाएर झुन्ड्याउनुहुन्न होला, एक थप्पड हान्नुहुन्छ, अबदेखि गर्नु हुँदैन भन्ने सम्झाएको त्यो कुरो, यो गल्ती हो भन्ने सम्झाएको। परमेश्वरले पनि हामीलाई त्यही गर्नुहुन्छ। परमेश्वरलाई हामीले कहिल्यै पनि बोक्नु पर्दैन, उहाँले नै हामीलाई उचाल्नुहुन्छ, उहाँले नै हामीलाई के गर्नुहुन्छ, थाम्नुहुन्छ, उहाँले नै हामीलाई समस्याबाट बचाउनुहुन्छ, उहाँले नै हामीलाई समस्याबाट छुटाउनुहुन्छ, उहाँले नै हामीलाई चङ्गाइ दिनुहुन्छ, उहाँले नै हामीलाई शान्ति दिनुहुन्छ। यहाँनिर यो कुरो ग्यारेन्टी गरिएको छ। किनभने हामीले यो 8 देखि 10 पदमा भनिएको के कुरा छ भने तपाईँ हामीले सम्झिनु पर्दछ कि परमेश्वर सुरु र अन्त्य सबै हुनुहुन्छ। परमेश्वरले यहाँ भन्नुभएको छ, किन त भन्दाखेरि म तिम्रो हृदय जान्दछु, सबै कुरा जान्दछु। किनभने परमेश्वरले भन्नुभएको छ आदिदेखि अन्त्यसम्म म नै हुँ। म हुँदाखेरि मभन्दा अगाडि कोही ईश्वर थिएन, मभन्दा पछाडि पनि अब कोही ईश्वर हुनेवाला छैन। म नै हुँ, म नै हुँ, म नै थिएँ, म नै छु, म नै हुनेवाला, म नै हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ। यहाँ 10 मा भनिएको छ, आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहर्नेछ, मैले चाहेको सबै काम म पुरा गर्नेछु। परमेश्वरले गर्ने काम, परमेश्वरले गर्छु भनेको कामलाई रोक्न सक्ने रुकावट कसै कुनै संसारमा, ब्रह्माण्डमा, कुनै यो ग्यालेक्सीमा कहीँ पनि त्यो तागतै छैन। परमेश्वर, त्यस्तो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, त्यस्तो परमेश्वरलाई हामी विश्वास गरेका छौँ। हालेलुया। त्यसैले अहिले गीतले भन्दछ, जब हामीले येशू पाएका छौँ हामी अरूलाई तिर्खा फेरि लाग्दैन, तिर्खा लाग्दैन। परमेश्वर जसले पाएको छ, जसले परमेश्वर पाएको छ, सही प्रकारले पाएको छ, चिनेको छ, जसले बाइबल अध्ययन गरेर परमेश्वरको बारेमा राम्रोसँग बुझेको छ, त्यो मान्छेले अर्को मार्ग कदापि पनि खोज्दै खोज्दैन। तर जो स्वार्थको लागि आएको छ त उसले विभिन्न ठाउँमा स्वार्थ पूर्तिको लागि खोज्ने स्वाभाविकै हुन्छ। त्यसैले म भन्दछु, कुनै पनि यो क्रिस्चियनको सङ्ख्या बढ्नु भनेको मान्छेको कारणले होइन, परमेश्वरको कारणले हो। जतिसुकै देशमा जतिसुकै कठोर नियम लगाए तापनि त्यो बढ्ने बढिहाल्छ, किनभने उसलाई त्यो पवित्र आत्माले हो। पवित्र आत्मा परमेश्वरको आत्मालाई कसैको नियमले छुँदैन। आज कति मुस्लिम देशहरूमा हजारौँ हजार मानिसहरू क्रिस्चियन भइसकेका छन्। आज चाइनामा क्रिस्चियन भयो भनेदेखि मृत्युदण्ड दिन्छ, तर मेरो विचारमा चाइनामा एकदमै धेरै चर्चहरू, अन्डरग्राउन्ड चर्चहरू छन्, एकदमै धेरै बाइबल पढ्ने मानिसहरू छन् र त्यहाँ क्रिस्चियनहरू धेरै भइसकेका छन्। त्यसले गर्दाखेरि कुनै पनि देशको कानुनले छेक्न नसक्ने शक्ति, कुनै पनि शक्तिले छेक्न नसक्ने शक्ति परमेश्वरमा छ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, सम्झ कि तिमीहरूले यो कुरा फेरि पनि सम्झ, आदिदेखि मै हुँ, प्राचीनमा मै हुँ, सनातन मै हुँ, मै नै थिएँ, मभन्दा अगाडि कोही थिएन, अहिले पनि मै हुँ, म माथि कोही छैन र पछिका दिन भविष्यमा पनि मै हुनेछु, मभन्दा माथि कोही हुने छैन। परमेश्वरले यो कुरा ग्यारेन्टी गर्नुभएको छ। त्यसकारण हामी खुसी हुनुपर्दछ कि त्यस्तो परमेश्वरको दास दासी हुन पाएका छौँ, त्यस्तो परमेश्वरको चेला चेली हुन पाएका छौँ, त्यस्तो परमेश्वरको सन्तान हुन हामी पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको छ। हालेलुया। परमेश्वरले यहाँ त्यही भएर भन्नुहुन्छ कि अन्त्यमा भन्नुहुन्छ परमेश्वरले, तिमीहरूले सम्झ, तिमीहरूले सम्झ कि म तिमीहरूमा ल्याउने जुन उद्धार छ त्यो उद्धार तिमीहरूलाई ढिला नगरिकन ल्याउनेछु। 11 देखि 13 सम्ममा यही कुरो भनिएको छ, म तिमीहरूलाई ल्याउने उद्धार अब ढिला गर्दिनँ, ढिला नगरिकन ल्याउनेछु। परमेश्वरले उद्धार गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई रोगबाट उद्धार गर्नुहुन्छ, तपाईँलाई चङ्गाइ दिएर उद्धार गर्नुहुन्छ। तपाईँलाई आर्थिक अवस्था तपाईँको कमजोर छ भने त्यसबाट तपाईँलाई पार गराएर छुटकारा दिएर तपाईँलाई उद्धार गर्नुहुन्छ, ऐश्वर्य दिनुहुन्छ, आराम दिनुहुन्छ, शान्ति दिनुहुन्छ, अशान्तिबाट निकालेर तपाईँलाई शान्तिमा लानुहुन्छ, गरिबीताबाट पनि निकालेर तपाईँलाई ऐश्वर्यमा लानुहुन्छ, तपाईँलाई टेन्सनबाट निकालेर आनन्दमा लानुहुन्छ, तपाईँलाई दलदल हिलोबाट निकालेर तपाईँलाई सुक्खा ठाउँमा लानुहुन्छ, तपाईँलाई गहिरो ठाउँबाट निकालेर माथि चट्टानमा लगेर त्यहाँ अग्लो ठाउँमा लगेर राख्नुहुन्छ। तपाईँलाई आनन्द, आनन्द शान्ति दिएर तपाईँलाई उद्धार गर्नुहुन्छ। यो पृथ्वीमा हुँदा पनि परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुराको अनुभव तपाईँले जीवनमा पाउनुहुनेछ, पटक पटक पाउनुहुनेछ। र हामी यो शरीर छोडेर जाँदाखेरि पनि परमेश्वरले हामीलाई उचालेर लानुहुन्छ, हामीलाई बोकेर लानुहुन्छ, हामीलाई त्यहाँबाट उहाँसँगै राख्नुहुन्छ, उहाँसँग हामीलाई इनाम दिएर राख्नुहुन्छ, मुकुट लगाइदिएर राख्नुहुन्छ, आदर गरेर राख्नुहुन्छ। येशूले भन्नुभयो, जसले मेरो वचन सुन्छ र पालना गर्छ उसलाई म महिला भयो भनेदेखि आमा सरह के भन्छु भनेदेखि आदर गरेर राख्छु र भाइहरूलाई, केटा मान्छेहरूलाई आफ्नै भाइ सरह प्रेम गरेर राख्छु भनेर भन्नुभएको छ। त्यसकारण परमेश्वरले हामीलाई उद्धार गर्नलाई, सुख शान्ति चैन दिनलाई, ऐश्वर्य दिनलाई ढिला गर्नु नै छैन। सिर्फ त्यो पाउने नपाउने, लिने नलिने आफ्नो हातमा छ, आफ्नो विचार हो। जसले उहाँलाई खोज्दछ उसले पाउँदछ, जसले उहाँलाई खोज्दैन उसले पाउँदैन। त्यसकारण आज हाम्रो जिन्दगी, कतिजना मानिसहरू जिए मरेर गए, कतिजना मानिसहरूले नाम कमाएर गए, तर ती सबै नामहरू यो पृथ्वीमा मात्रै हुन्। उनीहरूको नाम स्वर्गमा लेखाएको हुँदैन। उनीहरूको नाम यो पृथ्वी टलेर गएपछि सबै टलेर जान्छ। तर हाम्रो नाम पृथ्वीमा चम्केको छैन, तर हाम्रो नाम स्वर्गमा चम्केको छ। त्यो जीवनको पुस्तकमा हाम्रो नाम लेखिएको छ। अनि त्यो जीवनको पुस्तकमा जसको नाम लेखिएको छ ऊ सदाको लागि चम्किनेछ। भलै लाजरस जस्तो यो पृथ्वीमा दुःख किन नपाओस्, तर परमेश्वरलाई उसले छोडेको छैन भने उसको नाम चम्किनेछ, स्वर्गमा चम्किनेछ, कहिल्यै पनि दुःख पाउनु पर्ने छैन। यो पृथ्वीको त कति बसाइ हो र, जब हद्दै भए हद्दै 100 वर्ष हो। 100 वर्ष भनेको त परमेश्वरको लागि कति पनि होइन। तर हामी जब अनन्तमा गइसकेपछि अनन्त अनन्त भनेको हजारौँ लाखौँ वर्षको लागि हाम्रो त्यहाँ आयु हुँदछ। हाम्रो आयु अनन्त भनेको कहिल्यै नटुङ्गे आयु हुँदछ। त्यो आयु धेरै कि यो 100 वर्षको आयु धेरै? त्यसकारण 100 वर्ष हामीलाई परमेश्वरले दिनुभएको छ र त्यो 100 वर्षसम्म तपाईँ र हामीले ती 100मा पनि कति हामी पाउँछौँ, कति पाउँदैनौँ। कति त 40मै जान्छन्, कति 60मै जान्छन्, कति 20-30मै जान्छन्, कति 1-2मै जान्छन्, थाहा छैन। तर हामीलाई आज परमेश्वरले थाम्नु भएको छ, यस पृथ्वीमा थाम्नु भएको छ, यो अर्थले थाम्नु भएको छ, यो कारणले थाम्नु भएको छ कि मलाई खोज ताकि तिमीहरूको हजारौँ लाखौँ वर्षसम्मको आयुमा तिमीहरूलाई शान्ति नै शान्ति होस्। हुन्छ, आजको वचनबाट परमेश्वरको वचन हामीले हेरेका छौँ कि यहाँ भनिएको कुरा के बुझ्नु पर्दछ भने परमेश्वर ढिलासुस्ती नगरिकन हामीलाई उचाल्नुहुनेछ, थाम्नुहुनेछ, छुटकारा गर्नुहुनेछ, यानि कि उद्धार गर्नुहुनेछ। तर हामी भुलवश हामीले मूर्तिहरूमा पूजा गर्यौँ, मूर्तिहरूले बोक्यौँ भने उनीहरूलाई हामीलाई भारी बोकाउनेछ, हामीलाई जहिले पनि टेन्सनै टेन्सन हुनेछ। अनि यिनै टेन्सनहरूबाट मुक्त पाएर हामीलाई परमेश्वरले, जब जब हामी परमेश्वरमा आउँदछौँ, उहाँको शान्ति हाम्रो साथमा राखिदिनुहुनेछ, उद्धार गर्नुहुनेछ। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु, तपाईँहरूलाई पनि धन्यवाद दिन्छु, सुन्नुभएको छ, धन्यवाद दिन्छु। अनि प्रार्थना गर्दछु प्रभु येशूलाई तपाईँले चिन्नु भएको होस्, जतिजनाले चिन्नु भएको छ उहाँले पश्चाताप गरेर आफ्नो भुल कमजोरीहरूलाई स्वीकार गरेर परमेश्वरको चरणमा आउन सकुन्। परमेश्वरले तपाईँलाई शान्ति, उद्धार, मुक्ति, आनन्द दिनुहुनेछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्टको नाउँमा। सबैलाई जय मसीह। God bless you.